नमस्कार, यो खबरभित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, हाम्रो सबैभन्दा नजिकको छिमेकी मुलुक भारतको भूमिका कैयौं ठाउँमा चित्त बुझ्दो छैन। त्यसभित्रका कारणहरूमा हामी भित्रैको कमजोरी पनि होला, तर ठुलो र शक्तिशाली हुनुको फाइदा उठाउँदै उसले हामीलाई अन्याय गरिरहेको छ। केही दिनदेखि नेपालको तराई भूभाग जलमग्न हुनुको कारण पनि उही भारतीय ज्यादतीसँग जोडिएको छ। हामी कुरा गर्दैछौँ भारतीय पक्षले सीमावर्ती क्षेत्रमा अवैधानिक रूपमा बनाएका बाँधहरूको, जसले भारतीय क्षेत्रलाई सुरक्षित बनाएको छ र नेपाललाई डुबानको चपेटामा पारेको छ। भारतले नेपालका मुख्य मुख्य नदीमा एकतर्फी रूपमा बाँध बनाउँदा पीडा नेपाललाई भएको छ र ती बाँधहरूले दुई देशबीचको सम्बन्ध र सीमा सम्बन्धी अन्तर्राष्ट्रिय मान्यतालाई चुनौती दिइरहेका छन्। एकतर्फी रूपमा बनाइएका बाँधकै कारण नेपालतर्फ हरेक वर्ष ठूलो धनजनको क्षति पुग्ने गरेको भए पनि सरकार र सरोकारवालाहरू मौन रहने गरेका छन्। तर जनतालाई भने भारतको बल मिच्याई असह्य भएको छ र त गण्डक नहरका कारण डुबानमा परेको भन्दै सुस्ता त्रिवेणीका बासिन्दाले सुस्ता त्रिवेणी गाउँपालिका 1 को पश्चिमतर्फ रहेको बाँध नै भत्काइदिएका हुन्।
यसबाट डुब्दैन, किनभने खेतको पानी हामी नहरमा हाल्छौँ। नहरले नहरे नहर पानी जान्छ भने कुनै कसैलाई पनि यसले क्षति पुर्याउँदैन।
होइन, अब नहरमा पानी खोलिदिएपछि फेरि नहर यो तपाईँहरूले कसरी थुन्न सक्नुहुन्छ?
त्यो त भारत सरकारले जान्ने कुरा हो।
त्यो जवाब चाहिँ नेपाल सरकारले जान्नुपर्छ। नेपाल सरकारले, नेपालको प्रशासनले जान्नुपर्छ सर। किन जान्नुपर्छ भने पहिले पनि यस्तो डुबान भएको हो र अहिले पनि हामीले चाहिँ पटक पटक चाहिँ अनुरोध गर्दा, निवेदन गर्दा चाहिँ सम्बन्धित निकायले चाहिँ वास्ता नगर्दा अनि यो खन्न परेको।
सरकारको ध्यानै छैन यो क्षेत्रमा।
यो हाम्रो रहरको लागि गरिया होइन सर। अब यो हाम्रो बाध्यता हो, हाम्रो बालबच्चाका रुवावासी हुन्, हाम्रो रुवावासी त्यो भएर चाहिँ गरे हो सर।
हो, जनता नै विरोधमा उत्रिसक्दा पनि सरकार भने मौन छ। भारतले अन्तर्राष्ट्रिय कानूनको खिल्ली उडाउँदै निर्माण गरेका बाँधले तराईमा बसोबास गरिरहेका सधैँ मर्कामा पर्ने गरेका छन्। लक्ष्मणपुर बाँध बाँके हुँदै बग्ने पश्चिम राप्ती नदीमा नेपाल भारत सीमा क्षेत्र नजिक यो बाँध रहेको छ। सन् 1980मा सुरु गरेर सन् 1985मा भारतले एकलौटी रूपमा लक्ष्मणपुर बाँध निर्माण सम्पन्न गरेको हो। अन्तर्राष्ट्रिय कानून अनुसार सीमाको 12 किलोमिटर क्षेत्रमा बाँध बनाउन पाइँदैन, तर लक्ष्मणपुरमा भारतले बनाएको बाँधको पानीले नेपालका गाउँहरू डुबिरहेका छन्। कलकलवा तटबन्ध लक्ष्मणपुर बाँधसँगै जोडेर 2056 सालमा भारतले 22 किलोमिटर लामो र 4 मिटर अग्लो कलकलवा तटबन्धको निर्माण गर्दा नेपालसँग कुनै सम्झौता भएन, जसले नेपाली जनता पीडित छन्। धौलीगंगा बाँध भारतको धारचुला जिल्लाबाट महाकाली नदीमा मिसिने धौली गंगा नदीमा बनेको बाँधले नेपाललाई अप्ठ्यारो पार्दै आएको छ। यही बाँधका कारण 1 असार 2070मा बाढी आउँदा दार्चुला सदरमुकाम खलङ्गा बजार बगेको थियो। कोइलाबास तटबन्ध दाङको सीमा क्षेत्रको दारा खोलामा भारतले कोइलाबास बाँध बनाएको छ, जुन बाँधका कारण वर्षेनी 3000 भन्दा बढी नेपालीको खेती मात्र होइन घर आँगन पनि डुब्दै आएको छ। महली सागर बाँध 2059मा भारतले कपिलवस्तुको सीमा क्षेत्रमा एकतर्फी रूपमा 15 ढोका सहितको 30 मिटर लामो महली सागर बाँध निर्माण गरेको छ। यस बाँधले सुक्खा मौसममा समेत 191 हेक्टर जमिन डुबाउने गरेको छ। रसियावाल खुर्दलोटन बाँध रूपन्देहीको मर्चवार क्षेत्र नजिक भारतले एकतर्फी रूपमा रसियावाल खुर्दलोटन तटबन्ध निर्माण गरेको छ।
बाँधका कारण 18 गाउँका बासिन्दाले वर्षेनी डुबान समस्या झेल्दै आएका छन्। सरकार र दलका नेताले पनि उनीहरूको समस्यामा नबोलेको भन्दै स्थानीयले आक्रोश पोख्ने गरेका छन्। डन्डा फरेना बाँध। डन्डा फरेना तटबन्ध सिद्धार्थनगर नगरपालिका 2 देखि दक्षिण नेपाल भारत सीमारेखाबाट 6 मिटरको दूरीमा अवस्थित छ। नेपालबाट बग्ने डन्डा नदीमा भारतद्वारा निर्मित पक्की बाँधमा हाल डन्डा फरेना तटबन्ध जोडिएको छ। 7 किलोमिटर लामो तटबन्ध निर्माणको योजना रहे पनि नेपालको विरोधका कारण 3 किलोमिटर मात्र निर्माण गरिएको थियो। तर यस्तो विरोध त्यहाँका स्थानीयले गरेको बाहेक राज्यको तर्फबाट भने उठेको देखिन्न। लाल बकैया तटबन्ध 2060मा 3वटा निकासद्वार सहित 8 किलोमिटर लामो तटबन्ध भारतले निर्माण गरेको हो। यो रौतहट जिल्लाबाट भारततिर बग्ने लाल बकैया नदीमा निर्मित तटबन्ध हो। बैरगनिया तटबन्ध रौतहटको गौर नगरपालिकाको दक्षिणतर्फ नेपाल भारत सीमा क्षेत्रमा भारतद्वारा विक्रम सम्वत 2037 सालमा नेपालको सहमति बिना नै लामो तटबन्ध रातारात खडा गरियो। यो 15 किलोमिटर लामो र 10 देखि 12 फिट उचाइको छ। यस तटबन्धले रौतहटमा बागमती र लाल बकैया नदीको प्राकृतिक बहावलाई नै मोडिदिएको छ। बागमती तटबन्ध। यो तटबन्ध पनि रौतहटकै बैरगनिया चक्र बाँधसँग जोडिएको छ। बाढी र डुबान नियन्त्रणका लागि भन्दै भारतले सिमानामै बागमतीको दायाँ किनारमा 8.25 किलोमिटर र दायाँ किनारमा 18.25 किलोमिटरको लामो तटबन्ध निर्माण गरेको छ। यो तटबन्धका कारण रौतहटका कतिपय बस्ती विस्थापित भएका छन्। कमला तटबन्ध। कमला तटबन्ध धनुषा र सिराहा जिल्लाको सीमा भई भारततर्फ बग्ने कमला नदीको दुवै किनारमा निर्मित तटबन्ध हो। यस तटबन्धका कारण हरेक वर्ष नेपालको करिब 1065 हेक्टर भूभाग डुबानमा पर्ने गरेको छ। सिराहा तटबन्ध। सिराहा बाँध सिराहा जिल्लाको सदरमुकामदेखि 5 किलोमिटर दक्षिण पूर्वी सीमावर्ती क्षेत्र नजिक भारतीय भूमिमा पर्दछ। यो बाँध हरिकट्टी गाविसको भारततिरबाट 10 गजा क्षेत्रमा निर्माण गरिएको छ। यो तटबन्ध 3 किलोमिटर लम्बाई र 20 फिट चौडाइमा फैलिएको छ। खाँडो तटबन्ध। भारतले आफूतिरको भूभागमा पानी रोक्नका लागि बाँध बनाएर नेपाल डुबाएको अर्को बाँध हो यो। सप्तरी जिल्लाको सदरमुकाम राजविराजबाट दक्षिण लालापट्टि नदीमा निर्माण गरिएको छ खाँडो बाँध। कोशी बाँध। कोशी नदीमाथि बनाइएको बाँध हो कोशी बाँध। यो नेपाल भारत सीमा क्षेत्रमा नेपालको सुनसरी र सप्तरी जिल्लाको बीचमा बनेको छ। यो कोशी बाँध नेपाल भारतीय सीमा नजिकै रहेको छ। यो बाँध सन् 1958 देखि सन् 1962 को बीचमा बनाइएको थियो। यो नेपालमा रहे तापनि भारतीय अधिकारीहरूद्वारा नियन्त्रित छ। कस्तो अचम्म! सीमा सम्बन्धी नियम र अन्तर्राष्ट्रिय मापदण्डको ख्यालै नगरी भारतले जतासुकै बाँध बनाएको छ अनि नेपाली पक्ष चुपचाप त्यसलाई स्वीकारिरहेको छ। आखिर किन भइरहेको छ यस्तो? के अब यो कहिल्यै समाधान हुन सक्दैन? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, तराईका भूभाग जलमग्न हुनु र डुबानमा पर्नुमा भारतले सीमावर्ती क्षेत्रमा बनाएका विभिन्न संरचना र बाँधहरू पनि मुख्य कारक हुन्। नदी र खोलाको पानीको बहावलाई नियन्त्रण गर्न बनाइएका संरचना नै सामान्यतया बाँध हो। पक्की बाँधमा विभिन्न ढोका बनाइएका हुन्छन् र यस्ता ढोका बाढी आएको बेला सजिलैसँग पानीको निकासमा उपयोग गरिन्छ। यस्ता बाँध छिमेकी देशलाई प्रतिकूल असर पर्ने गरी बनाइएमा अन्तर्राष्ट्रिय मान्यता विपरीत बनाइएको ठहर छ। तर नेपाल र भारतको सीमामा निर्माण गरिएका बाँधले भने नेपाललाई भन्दा भारतलाई नै बढी फाइदा भइरहेको छ। आखिर किन यस्तो भयो? हामीले जवाफ खोज्ने प्रयास गरेका छौँ।
भीषण वर्षा, बाढी र डुबानका कारण लाखौं जनताको जीवन सधैँ वर्षाको समयमा अस्तव्यस्त र सङ्कटग्रस्त बन्छ। त्यसमा नेपाली पक्षले निर्माण गरेका संरचनाका साथसाथै भारतीय पक्षले बनाएका बाँध, तटबन्ध र उच्च सडक पनि उत्तिकै जिम्मेवार छन्। यो अवस्थाले निरन्तरता पाउँदा आउने वर्षायाममा स्थिति झनै विकराल हुन सक्ने खतरा छ।
अहिले बर्खाको बेला भएको हुनाले गर्दाखेरि नेपालको सीमावर्ती भूभाग डुबानमा परेको छ, डुबानको चपेटामा परेको छ। किनभनेदेखि चाहिँ नेपाल र भारतको बिचको 1880 किलोमिटर लामो सीमारेखा मध्येमा र तराईका 20वटा जिल्लाहरू मध्येमा चाहिँ अब लगभग गरेर 18वटा चाहिँ ठाउँमा विभिन्न barrage, dam, embankment, link bunds र ठोक्कर इत्यादि बनाएको छ। र त्यो बनाउनका कारणले गर्दाखेरि नेपालबाट बगेर जाने भारततर्फ जाने पानीको प्राकृतिक बहावलाई रोकावट हुँदाखेरि नेपाली भूभाग, नेपाली सीमा क्षेत्र चाहिँ अब जलमग्न हुन पुगेको छ। हेर्नुहोस्, अब यस्ता चाहिँ सङ्ख्यामा गन्ने हो भनेदेखि चाहिँ पश्चिमको जुन कञ्चनपुर क्षेत्रको टनकपुर बाँध, त्यसपछि त्योभन्दा दक्षिणको शारदा बाँध, अनि त्यसपछि अझ पूर्व लागौँ भनेदेखि बाँके जिल्लाको लक्ष्मणपुर बाँध, अझ पूर्व लागौँ भनेदेखि तौलियावा क्षेत्रको महलीसागर बाँध, त्योभन्दा पूर्व रूपन्देहीको चाहिँ रसियावाल खुर्दुलोटन बाँध आएको छ। र अनि यसपछि आएर अब योभन्दा पनि अझ पूर्वतर्फ लागौँ भनेदेखि चाहिँ अब गण्डक नदीको चाहिँ भैँसालोटन बाँध, गण्डक बाँधको कुरा आउँछ। त्यसपछि आएर अझ पूर्वतर्फ नेपालको पूर्वतर्फको भागमा भनौँ भनेदेखि चाहिँ अब रौतहटको बैरगनिया रिङ ड्यामको कुरा आउँछ, अनि लाल बकैया चाहिँ तटबन्धको कुरा आउँछ, अब बागमती तटबन्धको कुरा आउँछ, अनि आएर सप्तरीको खाँडो नदीको बहाव थुनिएर चाहिँ कुनौली र तिलाठीको तटबन्धको कुरा आउँछ। र अझ पूर्वको कुरा गरौँ भनेदेखि चाहिँ अब चाहिँ मोरङ जिल्लाको लुना तटबाँध, हाम्रो नेपालमा बक्रा भन्छौँ नदी, त्यसलाई भारतमा लुना भन्छ, त्यहाँ पनि तटबन्ध संरचनाहरू बनाउनका कारणले नेपालको विभिन्न भूभाग जलमग्न भएको छ अहिले। हेर्नुहोस्,
नदी र खोलाको पानीको बहावलाई नियन्त्रण तथा छेक्ने अभिप्रायले बनेका छेकबार र संरचना नै सामान्यतया बाँध हुन्। पक्की बाँधमा विभिन्न ढोका बनाइएका हुन्छन् र यस्ता ढोका बाढी आएको बेला सजिलैसँग पानीको निकासमा उपयोग गरिन्छन्। सामान्यतया सीमारेखाबाट 8 किलोमिटरको दूरीमा बनेको बाँधलाई सीमावर्ती बाँध भनिन्छ। यस्ता बाँध छिमेकी देशलाई प्रतिकूल असर नपर्ने गरी बनाइनुपर्छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार उचाइ अनुसार बाँध विभिन्न श्रेणीका हुन्छन्। सन् 1998मा गठित विश्व बाँध आयोगले सन् 2000मा दिएको प्रतिवेदन अनुसार छिमेकी देशलाई मर्का पर्ने गरी बाँध बनाउनु हुन्न र बाँधबाट प्राप्त लाभको उचित बाँडफाँड हुनुपर्छ। तर नेपाल र भारतको सीमामा निर्माण गरिएका बाँधले भने नेपाललाई भन्दा भारतलाई नै बढी फाइदा भएको छ। त्यसमा नेपाली पक्षले दूरदर्शिता देखाउन सकेको छैन।
त्यो प्रकारको सीमाहरू नसोधिकन, नसल्लाह गरिकन, नेपालसित सल्लाह कुनै नभइकन नेपालबाट जाने बग्ने नदीहरूलाई रोकेर नेपालमा चाहिने पानी जम्मा हुने र नेपालको निकास रोक्ने गर्न पाइँदैन। कुनै पनि देशले त्यस्तो आफ्नो भूमि अर्काको अहित हुने गरिकन गर्न पाइँदैन। कतिपय ठाउँमा भारतबाट त्यस्तो किसिमको क्रियाकलापहरू भएका छन्, जसको बारेमा नेपाली पक्षले आफ्ना कुराहरू पटक पटक भनिएको पनि छ। केही कुराहरू चाहिँ अलिकति सुधार भए जस्तो पनि छ र धेरैजसो कुराहरू सुधार भएका छैनन्।
नेपालका करिब 150 नदीनाला नेपालबाट भारततर्फ बगेका छन्। यस्ता नदीनालाको गतिलाई भारतीय सीमावर्ती इलाकामा बाँध बनाई छेक्नाले नेपाली भूभाग डुबानमा परी जलमग्न हुने गरेको छ। यसबाट विशेष गरी तराई मधेसका जनता आक्रान्त भइरहेका छन्।
र सप्तरीकै कुरा गरौँ भने हेर्नुहोस्, सप्तरी जिल्लाको हाम्रो तिलाठी, उनीहरूको कुनौली पर्दछ, त्यहाँ लगभग गरेर 3 किलोमिटर तटबन्ध चाहिँ बाँधिदिनाले गर्दाखेरि नेपालबाट बगेर जाने खाँडो नदीले चाहिँ निकास नपाएर जलमग्न भयो। त्यो जलमग्न हुँदाखेरि गत वर्षकै कुरा हो, गत वर्ष ठिक एक वर्ष अगाडिको कुरो, त्यहाँ एक वर्ष अगाडि पनि जलमग्न भएको थियो। जलमग्न हुँदाखेरि दुवै देशका चाहिँ मानिसहरूको बिचमा चाहिँ त्यहाँ छिनाझप्टी भयो, झडप पनि भयो। झडप भएर केही नेपालीहरू चाहिँ घाइते पनि भए र हाम्रो नेपालका जीविसका पूर्व उपसभापति यादव घाइते भएर अस्पतालै लानु परेको थियो। त्यही कुरा फेरि यो वर्ष पनि चाहिँ दोहोरियो। हेर्नुहोस्, अब यसरी विभिन्न ठाउँमा डुबानको प्रकोप भएर आइराखेको छ। र अब बाँके जिल्लाको दक्षिणको भागमा भारतले लक्ष्मणपुर ब्यारेज बनाएको छ। त्यो लक्ष्मणपुर ब्यारेजको तटबन्ध कलकलवा तटबन्ध भनेर 22 किलोमिटर लामो कलकलवा तटबन्ध बनाएको छ। त्यो तटबन्ध बनाउनका कारणले गर्दाखेरि नेपालबाट बगेर जाने होलिया र गन्धेली नदीको प्राकृतिक बहाव रोकिएको छ। त्यो रोकिँदाखेरि चाहिँ अब हाम्रो नेपालको साबिक होलिया गाविसको 9वटा वडा मध्येमा 7वटा वडा जलाशयमा परिवर्तन भएको छ र त्यहाँबाट मानिसहरू विस्थापित भएका छन्। यी कुराहरू गत 4-5 वर्षदेखि चाहिँ डुबान भएर आइराखेका छ, तर यो वर्ष पनि यत्तिकै डुबान हुन भयो भनेदेखि भारतले नेपालको सीमावर्ती क्षेत्रमा चाहिँ अब सटाएर नै यस्ता संरचना, बाँध र अब ठोक्करहरू बनाउनका कारणले गर्दाखेरि हाम्रो नेपालको भूभाग जलाशययुक्त भएर भइरहेको छ।
भारतले अन्तर्राष्ट्रिय कानुन, हेलसिन्की अभिसन्धि, जलसन्धि कानुन, संयुक्त राष्ट्रसङ्घीय कानुन र अन्य मान्यता विपरीत सीमावर्ती इलाकामा विभिन्न स्थानमा बाँध बनाएको छ। परिणामस्वरूप मेचीदेखि महाकालीसम्म वर्षायाममा डुबानको गम्भीर समस्या सिर्जना भएको छ। तर यसमा सरकार उदासीन बनिदिँदा जनता सधैँ शास्ति भोग्न बाध्य छन्।
हो, सरकार उदासीन बनेका कारण यो दुःख बेहोर्नु परेको छ तराई क्षेत्रका नागरिकले। त्यसो त कुनै एउटा सरकार मात्रै होइन, कुनै पनि सरकार यसप्रति संवेदनशील बन्न सकिरहेका छैनन्। अझ भनौँ, भारतको सामु यस विषयमा मुख खोल्ने हिम्मत गर्न सकिरहेका छैनन् हाम्रो सरकार र हाम्रा नेताहरू। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, भारतले अन्तर्राष्ट्रिय कानुन र मापदण्ड मिचेर नेपालको सीमावर्ती इलाकामा विभिन्न स्थानमा बाँध बनाएको छ। परिणामस्वरूप मेचीदेखि महाकालीसम्म वर्षायाममा डुबानको गम्भीर समस्या सिर्जना भइरहेको छ। तर यसमा सरकार उदासीन बनिदिँदा जनता सधैँ शास्ति भोग्न बाध्य छन्। किन बोल्न सकिरहेका छैनन् हाम्रा कुनै पनि सरकार यस विषयमा, र अब के हुन सक्छ यसको समाधान? प्रश्न निकै गम्भीर छ।
भारत नेपाल सीमा क्षेत्रमा भारतको लागि मात्रै फाइदा पुग्ने गरी निर्माण गरिएका संरचनाले सिर्जना गरेको समस्याको समाधान नेपाल सरकार र प्रमुख दलका नेताहरूले देखिरहेका छैनन् सायद, र त उनीहरू समाधानको प्रयासमै लागिरहेका छैनन्। आखिर किन यस्तो भइरहेको छ? के यसको कुनै समाधान नै छैन? के नेपाली जनता यस्तै पीडामा बाँचिरहनु पर्ने हो? के छ यसभित्रको बाध्यता? हामीले यो मुद्दालाई नजिकबाट नियालिरहेका विज्ञहरूसँग जवाफ माग्ने प्रयास गर्यौं।
हाम्रो प्रधानमन्त्रीज्यूको भारत भ्रमण हुँदैछ भदौ 7 गतेदेखि। अब वर्तमान प्रधानमन्त्रीले योभन्दा पहिले पनि भारत भ्रमण गरेका थिए। 2058 सालको चैत 7 गतेदेखि 12 गतेसम्म उहाँको भ्रमण भएको थियो। अनि त्यो बेलामा दुवै देशका प्रधानमन्त्रीहरू बिचमा संयुक्त वक्तव्य जारी गरिएको थियो। त्यो संयुक्त वक्तव्यको दफा 23 जस्तो लाग्छ मलाई। त्यो 23मा के भनेको छ भनेदेखि अब नेपालबाट बगेर जाने नदीहरूले बर्खाको बेलामा भारतमा तहस नहस बाढी ल्याउने कामलाई नियमन गर्नको निमित्त र नेपालमा डुबान हुने जुन नेपाल अब नदीहरूबाट चाहिँ ड्यामहरूबाट भारतले बनाएको ड्यामहरूबाट चाहिँ नेपालमा डुबान, नेपालको क्षेत्र डुबान हुने कुरो छ। यस्तो सम्बन्धमा दुवै देशका प्राविधिकहरूले अध्ययन गरेर यो संयन्त्र तयार गर्ने र अध्ययन गरेर यसलाई समस्या समाधान गर्ने भनेर भनिएको थियो। तर हेर्नुहोस्, 58 सालदेखिको अहिले 74 सालसम्म यो कुरा भएको छैन। हाम्रो प्रधानमन्त्रीज्यू अब जाँदाखेरि त्यो 58 सालको 23 दफावालालाई फेरि एक्टिभ गरेर संयन्त्र तयार गरेर भारतमा बाढीको प्रकोप ननिम्त्याउने, नेपालको भूभाग डुबान नहुने प्राविधिक कुरोहरू खोज्नु पर्यो र संयन्त्र बनाएर यसलाई समाधान गर्नुपर्ने हुन्छ।
हो, अन्तर्राष्ट्रिय कानुन र मान्यता अनुरूप सीमावर्ती क्षेत्रमा बाँध र तटबन्ध बनाउन नेपालको तर्फबाट भारत सरकारसँग दृढतापूर्वक कुरा गर्न नसकेकै कारण नेपाल सधैँ चेपुवामा पर्दै आएको छ। नेपाल र भारत दुवैको हितलाई ध्यानमा राखी पारस्परिक छलफलबाट मात्रै सीमावर्ती क्षेत्रमा बाँध निर्माण कार्य गर्नुपर्ने थियो। तर असमान सम्झौताबाट धेरै बाँध त निर्माण भइसकेका छन् अनि अझै केही निर्माणको तयारीमा छन्। अब भारतसँग भएको कोशी सम्झौता जस्तै असमान सम्झौतालाई पुनरावलोकन गर्नुपर्ने समय आइसकेको छ।
को चाहिँ नि सम्झौता हो त्यो, होइन? त्यो बेलाको सम्झौता, अब त्यो बेला पनि यसको विरोध भएको हो, कोशी सम्झौता, गण्डक सम्झौताको। अब नेपाललाई पनि धेरै कुरा कम थाहा थियो होला। अब त्यो बेलामा भारतकै चाहिने बढ्ता कुरा चल्यो, अनि भारतकै चाहिने तपाईँको कुरा बढ्ता भएर बन्यो हो, भारतकै लगानीमा बन्यो हो, भारतकै लागि बढ्ता यसबाट फाइदा हुने गरी बन्यो हो। र त्यतिखेर पनि यसको विरोध त भएको थियो, नभएको होइन। पछि चाहिँ अलिकति केही संशोधनहरू पनि भएको छ सानोतिनो। अब त्यही छ। अब त्यो जुन त्यस्तो भयो, अब अहिलेको परिस्थिति भए भए हुँदैन थियो होला।
अब अहिले चाहिँ जुन सम्झौता भएको छ नि, कोशी सम्झौता, त्यो चाहिँ फेरि पुनरावलोकन गर्नुपर्ने समय आइसकेको हो।
अब पुनरावलोकन त वास्तवमा अहिले 197 वर्ष भनेको धेरै ठुलो पिरियड हो। अब अचम्मको कुरा के छ भने त्यो जुन ऊ छ, बराज छ, अब त्यो बराजको म्याद पनि त्यति हुँदैन, लाइफ पनि त्यति हुँदैन। त्यसो हुनाले यसको चाहिने अल्टरनेटिभ त खोज्न जरुरी नै छ। कि त त्यो बराजलाई फेरि अझ स्ट्रेन्थेन गर्न पर्यो, केही बनाउनु पर्यो, अथवा हाई ड्याम बनाउनु पर्यो, केही बनाउनु पर्यो। यसको चाहिँ विकल्प त खोज्नुपर्ने परिस्थिति छ।
कोशी उच्च बाँध, पञ्चेश्वर बाँध, पूर्णागिरी बाँध, कर्णाली उच्च बाँध जस्ता चर्चित बाँधहरू निर्माण गर्दा नेपालको अहित हुने गरी कुनै काम हुन नदिनेतर्फ सजग हुनुपर्छ। कोशी उच्च बाँधले नेपालका 11 जिल्लाको ठूलो भूभाग डुबानमा पर्नुको साथै नेपालले ठूलो क्षति बेहोर्नु पर्नेछ, जुन यथार्थतर्फ सचेत हुनु आवश्यक छ।
कोशी हाई ड्याम हो, यो कोशीको अहिले भण्टाबारीको जुन बाँध छ, ब्यारेज छ, त्यसको आयु सकिने लागेको सकिएको हुनाले गर्दाखेरि अब कोशी हाई ड्यामको परिकल्पना गरेर त्यो योजना नै तयार भइसकेको छ र हाम्रो चतराभन्दा उत्तर बराह क्षेत्र धार्मिक स्थलभन्दा पनि 1.5 किलोमिटर उत्तर जहाँ कोशी नदीको साँगुरो घाँटी छ त्यहाँ बाँध बनाउने परियोजना छ। 269 मिटर अल्गो ड्याम र 1 किलोमिटर चौडा, 1 किलोमिटर फराकिलो भएको चाहिँ त्यो बाँध बनाउने काममा सम्भाव्यता अध्ययन भइसकेको छ, त्यसको सर्वेक्षण टोपोग्राफिकल सर्वे भइसकेको छ, त्यसको ल्यान्ड युज सर्वे रिपोर्ट पनि तयार भएको छ, त्यहाँको जमिनहरू ड्रिलिङ गरेर माटोको परीक्षण पनि भइसकेको छ है। अब त्यहाँ 269 मिटर अल्गो बाँध बनाइयो भनेदेखि चाहिँ नेपालको 5वटा जिल्लाको 79वटा गाविसको नदी तटीय क्षेत्र चाहिँ जलमग्न हुन्छ, जलाशयमा परिणत हुन्छ। हेर्नुहोस्, अब जस्तो भनौँ न, अब सुनसरी त हुँदै भएको, त्यसपछि आएर धनकुटासम्म, सङ्खुवासम्मको भाग, अब जहाँबाट नदीहरू बगेका छन्, अरुण, तमोर, सुनकोशी, दुधकोशी नदीहरू जुन जिल्लाबाट बगेका छन् त्यो जिल्लाको बेसीको भाग, नदी तटीय क्षेत्रको भाग चाहिँ जलाशयमा परिणत भएर नेपाली जनताको त्यहाँबाट चाहिँ उठीबास हुन्छ। र अब योजना अनुसार चाहिँ त्यहाँबाट जनतालाई, नेपाली जनतालाई उठाएर अर्को ठाउँमा चाहिँ कम्पेन्सेसन दिने, मुआवजा दिने भन्ने पनि परियोजना रहेको छ। तर त्यहाँका स्थानीय व्यक्तिहरू के भन्दै छन् भने हाम्रो बाबुबाजे यहीँ जन्मे, म यहीँ जन्मे, भावनात्मक सम्बन्ध छ मलाई, त्यसकारण म यो चाहिँ मेरो थात थलो छोड्न चाहन्न, मेरो कटेरो छोड्न चाहन्न, होला मलाई महल बनाइदिएला अर्को ठाउँमा, तर मेरो भावनात्मक सम्बन्ध रहेको कटेरोमा म छोड्न चाहन्न भन्ने पनि आवाज आइराखेको छ।
यस्तै नेपालको चुरे क्षेत्र तथा पहाडी इलाकामा सडक र भूधरातलमा पर्ने प्रभाव, विकासका गतिविधि गर्दा भूक्षय तथा पर्यावरणमा पर्न सक्ने असरको यथोचित लेखाजोखा गरिनुपर्छ। त्यसको आधारमा अति दोहन र नदी क्षेत्र अतिक्रमण रोक्नुपर्छ।
नेपालभित्र पनि तटबन्ध, बाँध र जल व्यवस्थापन गुरु योजना तयार गरी क्रमशः कार्यान्वयनमा लैजानु नै बाढी नियन्त्रणको दीर्घकालीन समाधान हुनेछ।
हो, नेपालले बोल्ने हिम्मत गरेको भए र हाम्रा सरकारका प्रमुखहरू भारतसँग जायज कुरामा जायज ढङ्गले बोल्न सकेको भए यस्तो अवस्था आउने थिएन। हो, भारतसँग लड्न सक्ने हैसियत छैन होला नेपालको, तर यस विरुद्ध आवाज उठाउनु भनेको लडाइँ गर्नु होइन। अझै चुपचाप सहिरहने हो भने अवस्था अहिलेको भन्दा पनि विकराल हुन सक्छ। जसतर्फ सरकार चलाउनेहरू र प्रमुख राजनैतिक दलको नेतृत्वमा रहेकाहरू गम्भीर बन्न ढिला भइसकेको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला बिन्युज खबर। नमस्कार।